जति पनि यहाँनिर दोष छ, कतिपय भनिरहेछन् राजनीतिक कर्मी यो चाहिँ मान्छे पार्टीसँग जोडिएको छ भने 1 करोड 23 लाख बजेट आजसम्म यो चाहिँ बान्तावा खिममा बजेट परेको यथार्थ हो। यो नातासँग जोडेर पोलिटिकलसँग सम्बन्धित व्यक्तिहरूलाई, सांसद माननीयज्यूहरूलाई, नेताहरूलाई, कार्यकर्तालाई भनेर तपाईँको यहाँ बजेट 1 करोड 23 लाख परेको थियो। तर पनि काम गरेपछि मात्र अनुगमन गरेको आधारमा पैसा आउने भएकोले त्यस कारणले हामीले कतिपय काम गर्न नसकेर हामीसँग आर्थिक निर्माण समितिसँग आर्थिक नभएकोले केही बजेटहरू फ्रिज गएको छन्। त्यस कारणले यो कुरा तपाईँहरूले हामीले सुन्नै पर्छ र आगामी दिनमा यहाँ सङ्घीय सरकारको सांसद पनि हुनुहुन्छ, उहाँले पनि पहल गरिनै रहनु भएको छ। यहाँ चाहिँ दक्षिणपट्टि 25 लाख चाहिँ खोलाको तटबन्धन त्यहाँ चाहिँ जुन वाल बनाएको छ त्यो 25 लाख चाहिँ माननीय सुदन किराँतीकै पहलमा आएको हो। र अब भवनमा बहुवर्ष योजनामा चाहिँ करोड करोडको बजेट पनि हालिदिनुपर्छ भन्ने हाम्रो कुरा र तपाईँ हामी सबै मिलेर गर्ने, हामी पनि सबै एक ठाउँमा उभिएर जुट्ने। कतिपय यहाँ 5,000 10,000 तपाईँको हुने खाने थुप्रै मान्छे छन्, यहाँ तपाईँको 7 लाखसम्म दिने छन् भनेपछि 5 लाखदेखि 6 लाखसम्म स्वर्गीय तिलक वालाहाङले दिनुभएको थियो। मेजर चामबहादुरले 2.5 लाख, चाहिँ क्याप्टेन नारायण चाहिँ सरले 2,55,000, त्यसै गरी इटरीबाट कमला राईज्यूले तपाईँको चाहिँ 1,40,000 दिनुभएको छ, उहाँको थप्ने सरसल्लाह छ। चङमायुङमा हाम्रो सल्लाहकारज्यू र युकेबाट उहाँले लगभग 4 लाखदेखि माथि पैसा पठाइसक्नुभयो। यो चाहिँ सबै हिसाब किताब चाहिँ कोषाध्यक्षसँग सामान्य मसँग भएको यो एउटा चाहिँ मेमोरीमा भएको कुराहरू। अरू 5,000 त तपाईँको कति भने लगभग 50 रुपियाँदेखि 100देखि तपाईँको धेरै माथिसम्म 7 लाखसम्म प्राप्त गरेका छौँ भन्ने कुरा राख्दै आगामी दिनमा यो चाहिँ कार्य